यो गर्नुपर्छ, त्यो के भन्छ, उहाँले चाहिँ बुझ्नु भएको छ को व्यक्तिलाई चाहिँ मैले कसरी नियन्त्रण लिउँ र को व्यक्तिलाई चाहिँ कस्तो के आवश्यकता छ। उहाँले बुझेर चाहिँ हाम्रो माझमा आउनुहुन्छ है, हामीमा वचन दिनुहुन्छ, हामीमा रात दिन भोक भन्नु हुँदैन, अनि उहाँले चाहिँ बिरामी भन्नु हुँदैन। त्यो के हो, हाम्रो भार चाहिँ पास्टरले बुझेर हाम्रो जुन येशू ख्रीष्टले हाम्रो भार उठाउनु भयो, जुन येशू ख्रीष्टले प्रेम गर्नुभयो, त्यस्तै प्रेम चाहिँ आज पास्टरको जीवनमा छ।
जति गर्नुहुन्छ गर्नु गर्नु।
तर हामीमा पनि त्यो प्रेम किन छैन त? हामीले त्यो प्रेम किन देखाउँदैनौँ? त्यो किन छैन? तर हाम्रो जीवनमा चाहिँ पास्टरलाई पनि त्यस्तै प्रेम गर्ने हुनुपर्छ। आज हामी विश्वासी विश्वासी बिचमा पनि त्यो प्रेम छैन।
मान्दैन।
छ कि नै? छ कि नै भन्नुहोस् ल, छ कि नै? छैन। किनकि हामीले एकले अर्काको भार उठाएको छैनौँ, एकले अर्कालाई बुझेको छैनौँ।
छैन।
हो, त्यस्तो चाहिँ हाम्रो जीवनमा चाहिँ हामी एउटा विश्वासी भएको के काम भयो त? छैन नि। आज हामी पनि के भयौँ? त्यो मन्दिरमा राखेको त्यो घन्टी जस्तै भयौँ, हो कि होइन? त्यो हल्ला मचाउने जस्तै आज भन्छौँ म यसलाई प्रेम गर्छु, मैले यस्तो कुराहरू बुझेको छु, तर त्यो हामीले अझसम्म बुझेका हुँदैनौँ। हाम्रो हृदयले बोलीले अघि भर्खर मैले भने मानिसले कतिपय कुराहरू भन्छन्, कतिपय मानिस।